नेपाल र चिनको सीमा क्षेत्र मितेरी पुल लगेको छ। वासस्थानहरू त सबै सुरक्षित छन् थिए, अब त्यही ठाउँमा बस्यो हामी। अनि बिचमा चाहिँ तपाईँको धेरै हताहत भएको ठाउँ भनेको चाहिँ भन्सारको यार्ड हो। भन्सार यार्डमा चाहिँ डाइरेक्ट यो खोलाको छिरेको भएर त्यहाँनिर चाहिँ मान्छेहरू हताहत हुने, गाडीहरू बगाउने त्यो भएको हो। जहाँनिर मान्छेहरू बसेका थिए त्यहाँनिर सुरक्षित नै थिए र सुरक्षित नै छन्। त्यहाँनिर चाहिँ कस्तो भयो भने तपाईँको यो भन्सार यार्ड बनाउने लेबरहरू भए, अब गाडी चालकहरू अब आफ्नो गाडीको सुरक्षा गर्नको लागि गएका थिए, उनीहरू गाडी सारौँ भन्दाखेरि चाहिँ माथिको भेला आएर हानेको भएर उनीहरूलाई लिएर गएको हो। 3 बजेको रातमा देखेको भनेको अब तपाईँको बाढी बढिरहेको थियो, अब घरहरू पुरा हल्लिरहेको थियो, भूकम्प आएको जस्तो अनुभव भइरहेको थियो। त्यो भइसकेपछि हामी सडकमा निस्केका थियौँ, आफ्नो गाडीहरू तल पार्किङमा थियो। पार्किङमा हेर्दाखेरि कतिजना साथीहरू चाहिँ आफ्नो गाडी बचाउँ भनेर तल जाँदाखेरि अब एक्कासी माथिबाट आएर गाडी मान्छे एकैचोटि लगिदियो। अब त्यो हामीलाई चाहिँ सपना जस्तै भयो त्यतिखेर चाहिँ।
मजदुरको अब ड्राइभर व्यवसायी हो हाम्रो। अनि हामी चाहिँ अब किन जोखिमपूर्वकमा दुई ठाउँमा चाहिँ अलिकति सङ्घर्ष गरेर दुई ठाउँ जति चाहिँ एकदमै समस्या छ। हामी सेफमा छु, अर्को साथीभाइको लग्यो, हामी चाहिँ अब सेफमै छौँ। लगभग लगभग 25-30 वटा त गयो होला ठुलो गाडी।
ठुलो सानो गरेर लगभग
सानो 50देखि माथि गयो बाबु।
100वटा समथिङको उसो हाराहारीमा छ।
मानव क्षति चाहिँ 18-20 जना चाहिँ अब मानव क्षति भइसक्यो।
बिहान 3:30 बजेतिर चाहिँ एकदम घर हल्लायो कि भूकम्प आएको जसरी, लगभग भूकम्प सेम टु सेम भूकम्प आएको थियो। अनि त्यसपछि गएर चाहिँ के भयो भने हामीले चाहिँ घरमा फोन गरी लास्टमा चाहिँ यसो झ्याल खोलेर हेर्दा होइन रहेछ, खोलाको आवाज रहेछ कि खोलाको आवाज यति ठुलो थियो कि यति ठुलो थियो कि तपाईँको त्यो भनेरै साध्य नचल्ने कि एकदम चट्टान हाने जस्तो। अनि त्यसपछि गएर चाहिँ 3:30 बजेतिर चाहिँ आएको हो त्यो चाहिँ खास। अनि 4 बजीतिर हामी टिमुरे आउँदा चाहिँ तपाईँको आधीको यार्डको गाडी जति चाहिँ सबै बगाइसकेको थियो, लगभग अन्दाजी होला 40-50वटा जति चाहिँ होला कि। एकदम नाजुक छ दुई ठाउँमा चाहिँ, एकदम रिस्की लिएर आफ्नो ज्यान धरापमा राखेर नै हिँड्ने पैदल यात्री पनि मान्छे मान्छेको हातको इसारामा चाहिँ एउटा हात हात समातेर चाहिँ पक्रेर चाहिँ आएँ। ल त्यसबाट चाहिँ एक मिस भयो भने चाहिँ सिधै खोलामा। अनि त्यो एकदम नाजुक छ बाटो चाहिँ। अनि हामी आउने चाहिँ अब बाध्यताले टिमुरीबाट आउनु पर्ने हुन्छ, यताबाट चाहिँ सहीसम्म नजानुहोस् होला भन्न चाहन्छु म।
मेन त माथि नेपाल र चाइना जोड्ने मितेरी पुल बगाइहाल्यो। त्यसपछि त्यसको असरले गर्दा तल यार्डमा पनि विभिन्न गाडीहरू आफ्नो ड्राइभरले आफ्नो गाडी बचाउँछु भनेर लाग्दा लाग्दा पनि गाडीसहितको ड्राइभरलाई पनि खोलाले लग्यो र साना इबी गाडीहरूले पनि धेरै क्षति बनायो र त्यहाँ बस्ने लेबरहरूलाई पनि चाइनिज तथा नेपाली लेबरहरू पनि खोलाले एकैचोटि एक्कासी आउँदाखेरि त्यो मितेरी पुल र त्यो घर बगाले घरले ब्रेक गर्दाखेरि एकैचोटि ताल फुट्दाखेरि तलको यार्ड घर स्याट घर भन्दाखेरि भन्सारको स्याट घर एकैचोटि तोड्दाखेरि गाडीसहित सबैजना लगेको अवस्था छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
करिब 3 बजेपछिको समयमा जुन खालको बाढीको विपद आयो, विशेष गरी रसुवा जिल्ला केन्द्रित भएर विपद आयो, यसबाट अहिले सम्म पनि 20 जना व्यक्तिहरू बेपत्ता भएको, हराइरहेको अवस्था छ। त्यसमा हामीले 9वटा चाहिँ नि मृत लास र बडी पार्ट्सहरू गरेर त्यसको उद्धार गरिएको अवस्था छ। र त्यस्तै गरी यो रसुवा जिल्लाको टिमुरेमा र नेपाल र चाइना जोड्ने पुल बगाएको अवस्था छ र विभिन्न गाडीहरू बगाएको यहाँहरूले डाटा प्राप्त गरिराख्नु भएकै छ। र विशेष गरी नेपाल प्रहरी, यसमा अन्य सुरक्षा निकायहरू पनि हुनुहुन्छ। नेपाल प्रहरीले यो हाम्रो चारवटै जिल्लाहरूमा रसुवा, नुवाकोट, धादिङ, चितवनमा व्यापक रूपमा हाम्रो प्रहरी परिचालित भएको छ। कार्यालय सुरक्षा बाहेक 75% जनशक्ति, करिब 1300 जनाको जनशक्ति अहिले नदीको तटीय क्षेत्रमा हराइरहेका व्यक्तिहरूको खोज तलासको लागि, उद्धारको लागि अहिले अहोरात्र खटिरहेको अवस्था छ। र हामीले नदीको तटीय क्षेत्रमा रहने स्थानीय बासिन्दाहरूको सुरक्षाको लागि पनि हामीले विगतदेखि नै उहाँहरूलाई अवेर गर्ने काम त गरेकै थियौँ र हिजोको परिस्थितिलाई विचार गरेर फेरि पनि बाढीको जोखिम रहन सक्ने हुँदा उहाँहरूलाई पनि हामीले सुरक्षित स्थानमा सर्नको लागि, सार्नको लागि हामीले नुवाकोट, धादिङ र यही रसुवाकै विभिन्न स्थानका स्थानीयवासीलाई पनि अनुरोध गरेका छौँ। बागमती प्रदेश प्रहरी कार्यालयले विपद व्यवस्थापनको समूहसहित हाम्रो गणबाट पनि सुरक्षाकर्मी परिचालन भएको छ। जिल्लागत रूपमा हेर्नुपर्दा रसुवा, नुवाकोट, धादिङ र चितवनबाट कार्यालय सुरक्षा बाहेक सम्पूर्ण सुरक्षाकर्मीहरू अहिले उद्धार र चाहिँ खोज तलासको लागि परिचालित भएका छन्।
मेरो नाम चण्डीराज गेलाल, यो रसुवा भन्सार कार्यालयको नासु हो। यो भन्सार चाहिँ देशकै प्रमुख भन्सार हो। यसले चाहिँ गत आब भनेको 81-82मा चालु आबमा 30 अर्ब, मोटामोटी 30 अर्बको राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा हामी करिब करिब 100% लक्ष्य सङ्कलन गर्न सफल भइसकेका थियौँ। जुन दिन बाढी आउनुभन्दा अगाडि 14 करोडले मात्रै टाढा थियौँ हामी। आजकल त राजस्व सङ्कलनमै यसको प्रभाव पर्छ। त्यति ठुलो राजस्वमा योगदान गरिरहेको भन्सार चाहिँ आज ठप्प हुँदाखेरि यसको प्रत्यक्ष असर राजस्व सङ्कलनमा पर्छ। र अब व्यापारीहरूले यो दसैँ चाडपर्व लक्षित सामानहरू खरिद गरेर यो पोर्ट हुँदै बिचमा बाटोमा गाडीहरू धेरै सङ्ख्यामा गाडीहरू यता लगाउनु भएको छ। ती चाइनातिर चाइनाको विभिन्न ठाउँमा चाहिँ केरुङ अथवा यही बोर्डर नजिकै आइसकेको अवस्थामा अब ती गाडीहरू यो नाका चाहिँ सञ्चालन नआउँदा अन्य नाकातिर डाइभर्ट गर्नुपर्ने हुन्छ। त्यो डाइभर्ट गर्दाखेरि समय बढी लाग्ने अनि व्यापारीहरूको व्यवसायीहरूको कस्ट पनि बढी लाग्ने हुन्छ। हुन त भलै ढिलो गरी पनि नेपाल कुनै नाकाबाट आउँछ, तर त्यो ढिलो गरी आउँदाखेरि व्यापारीहरूलाई कस्ट पर्ने, समयमा सामान चाहिँ बजारमा नपुग्ने हुनाले गर्दाखेरि चाडपर्वलाई पनि त्यसले असर गर्छ, राजस्व सङ्कलनमा त त्यसै असर पर्छ। जम्मा जम्मी यहाँ सबै खाले गरेर 100वटा मालवाहक गाडी थिए होला त्यो दिन, र 30 देखि 40वटा गाडी चाहिँ मालवाहक गाडी बगेर गएको भन्ने अनुमान छ। र अरू गाडीहरू केही यहाँ पुरिएको अवस्थामा छन्, अहिले उद्धार कार्य भइरहेको छ। ती सामानहरू चाहिँ सुरक्षित ठाउँमा निकालेर लाने र गाडीहरू पनि निकाल्ने काम भइरहेको छ। र केही गाडीहरू चाहिँ त्यही दिन बाढी आउँदा आउँदै अलिक खोला पस्नुभन्दा अगावै राति नै व्यवसायीहरूको तर्फबाट चालकहरू खोजेर सुरक्षित ठाउँतिर लाने काम भइरहेको छ। करिब करिब सुरक्षित ठाउँतिर लगेका गाडीहरू हामी 60वटाको सङ्ख्यामा हामी अनुमान गर्न सक्छौँ र 30 देखि 40को हाराहारीमा गाडी बगाएर लगेको छ भन्ने छ मालवाहक गाडी। र यो इलेक्ट्रिक भेहिकल इभी चाहिँ भन्सार जाँच पास भइसकेका, जो जेठ 15 भन्दा अगाडि नै भन्सार जाँच पास भइसकेका, धेरैजसो रासो तिरिसकेका, तर लान चाहिँ ड्राइभर अभावको कारणले गर्दाखेरि लान बाँकी रहेका गाडीहरू यो यार्डमा भएका गाडीहरू मोटामोटी 100को सङ्ख्यामा लगेको भन्ने अनुमान छ।
मेरो नाम मीनाक्षी थापा मगर, म चाहिँ यो वडा नम्बर 2 को बासिन्दा हो। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ हालै बाढीले गर्दाखेरि चाहिँ एकदम हामी चाहिँ समस्यामा छौँ। कतिजनाले ज्यान पनि गुमाउनु भयो यो बाढीले गर्दाखेरि। हामी चाहिँ अब यो बस्तीमा केही समस्या बाढीले समस्या नगरे तापनि पहिरोले गर्दाखेरि चाहिँ बत्ती नेटवर्कहरू केही नभएर चाहिँ हामी चाहिँ एकदम समस्यामा छौँ। यो बाटो अन्तर्राष्ट्रिय नाका भएको हिसाबले चाहिँ छिटोभन्दा छिटो सञ्चालनमा आओस् भन्ने कामना गर्दछु र सँगसँगै यो स्थानीय बासिन्दाको आवाजलाई चाहिँ सुनाइ गरिदिनलाई चाहिँ एकदमै अनुरोध गर्न चाहन्छु। यो विद्युत प्राधिकरणलाई चाहिँ एकदमै पहल गरिदिनु, यता सरकारी निकायहरूले, स्थानीय सरकारले चाहिँ एकदमै पहल गरिदिनु हुनलाई एकदमै अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ अब धेरै ठाउँबाट सरकारी कार्यालयहरू धेरै भएको हिसाबले चाहिँ अब एकदमै परिवारहरू टाढा भएको हिसाबले चाहिँ सबैलाई एकदमै समस्या छ। अब हामीले हाम्रै हिसाबले कुरा गर्ने हो भने हामी यहाँ छौँ, हाम्रो बालबच्चाहरू काठमाडौँमा पढिरहेको छ। हामीले चाहिँ अब बच्चाहरूलाई के छ कस्तो छ भनेर पनि हामीले बुझ्न सकेको छैन, एकदमै समस्यामा छौँ। अब हामी त अहिले त यहाँबाट हेर्ने अब के गर्ने कसो गर्ने भनेर हामी त एकदम समस्यामा छौँ। हामीले कसैलाई केही सहयोग गर्न नै पाएको छैनौँ। अब कुनैलाई त अब आफ्नो परिवार गुमायो भनेर खबर पनि पाएको छैन जस्तो मलाई लाग्छ। तपाईँहरूको मिडिया आइदिनु भयो, यो ठाउँसम्म यत्रो दुःख गरेर आइदिनु भयो, त्यसको लागि पनि तपाईँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा नै हो यो कतिजनाले ज्यान गुमाउनु भएको छ, कस्तो स्थिति छ हाम्रो ठाउँ, कस्तो के भइरहेछ भनेर तपाईँहरू मार्फत नै हो हामीले सबै ठाउँमा पुर्याउने। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एकदमै अब यो न्युज मार्फत चाहिँ हाम्रो समस्यालाई चाहिँ मध्यनजर गरिदिनुहुन्छ भन्ने कुराको मैले एकदमै आशा लिएको छु।
मेरो नाम अनिता शाही, घर चाहिँ सल्यान, टिमुरे हेल्पपोस्ट। अब त्यहाँ बस्नै नसक्ने अवस्था छ, हेल्पपोस्ट पुरै जाला जस्तो छ, जोखिममा छ। त्यही भएर अब हामीले चाहिँ सल्लाह गरेर वडा अध्यक्षलाई चाहिँ के गर्ने भन्दा ठिकै छ नि त, लेटर पालिकामा बुझाउनुहोस्, लेटर लेखेर जानुहोस्, यत्तिकै जान मिल्दैन भनेर हामीले चाहिँ लेटर लेखेर आएको। अब पालिकामा गएर समन्वयन गर्छौँ, अब उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसार जाने।